भ्रष्ट समाज हो, समाजै भ्रष्ट छ नि त। गणेशलाई लड्डु चढाएर लोकसेवा पास हुन्छु, सबै मान्छे बाँच्न चाहन्छन्, यही मान्छेको जीवनको सत्य। बालुवाटारको हुँदै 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 बालुवाटार नै यही हुने म देखिरहेको पनि क्याम्पस चिफ भएँ, भाउचर कहाँ सही गर्ने भन्ने पनि थाहा थिएन मलाई। राजा पाला मैले राजालाई पनि भेट्न खोजेको थिएँ। प्रचण्डले केपी ओलीलाई सबभन्दा ठुलो दलाल, त्यसमा पनि राजावादी दलाल भन्ने कुरो छ नि त। नारायण गोपाललाई एउटा पत्रकारले एउटा प्रश्न सोधेको रहेछ, बीपीलाई नै भारतको दलाल भन्थ्यो होइन त। हरिलालको भाषा देख्दाखेरि त मलाई इटरी जान डर लाग्यो भने बालुवाटारमा पूर्ण त माधव नेपालको नाम आइपुग्नु लाग्यो, विजय गच्छेदार अमेरिका पुगिसके भन्ने छ। भने नेताहरू वास्तवमा गलत गर्दैछन्। राजासँग पनि डराउनु पर्थ्यो, डरै लाग्थ्यो क्या राजासँग। प्रधानमन्त्रीले छाडा छोड्नाले यस्तो भएको। झाबो एउटा फिस्टो इन्जिनियरले कति 2 लाख खान्छ गरिबले। कुलमानले भारतको दलाल भन्छ नि त यहाँका बेहुदाहरू। लोक लोक काप्ने भयो कुर्छु तर नै भन्थ्यो कुलमानले त। मलाई हेर गरेर हेर्दा त यस्तो भन्दै त कर्मचारी बचिया त थर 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 त कापिहाल्छ नि। विजय लामालाई लगेर क्याप्टेन राख्यो, एक वर्षमा नेवानी सुध्रेन भने मेरो ग्यारेन्टी ल। मलाई त म भन्दिनँ नि, किनभने मलाई त दिँदैनन्। Vijay Lama, I recommend Vijay Lama. सबभन्दा त इमरान खान मैले भनिसकेँ, लोक हाँस्यो होइन म माथि। 2.5 वर्षको सहमतिमा पार्टी एकता गरेका छन्। अब यो प्रचण्डले के भन्थ्यो भने यो 5 वर्षको हो भनेर भन्थे। मैले तपाईँ मिल्छ भने तपाईँले त्यो रिवाइन्ड गरेर बिल मेरो के अरे रिल मेरो देखाइदिनु होला। त्यहाँ मैले के भनेको छु भनेदेखि सुन है साथीहरू, नोटिस गरिराख, यो 5 वर्षको लागि केपी ओलीलाई होइन, 2.5 वर्षको लागि हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक, टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गराउन गइराखेको छु। सुरेन्द्र सर, स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
मुलुकमा अहिले यो लोकसेवा सम्बन्धी जुन खालको विज्ञापनको कुरा छ, यो तीव्र विवादमा आयो, किन डाक्टर साहब?
यो चाहिँ जनजाति पक्षको भनाइ के देखियो भनेदेखि यो जुन 63 सालमा यिनीहरूले अन्तरिम संविधान ल्यायो नि, त्यो अन्तरिम संविधान पछि नै 45 र 55 गरेर चाहिँ यो डिभिजन गरेर क्लस्टर वाइज विज्ञापन गर्ने त्यो अभ्यासमा गएका छन् यिनीहरू। अब अहिले चाहिँ विभिन्न प्राविधिक समस्या देखाएर अहिले चाहिँ यिनीहरूले त्यसलाई तोडेर चाहिँ होलसोलमा विज्ञापन गरिसकेपछि यो 45 वाला कुरा किन इग्नोर गरेको भन्ने चाहिँ जनजाति पक्षको कुरा रहेछ कि।
जस्तो पक्षको कुरा पनि सुन्नुभयो, सरकारले गरेको काम पनि देख्नुभयो, हुनुपर्थ्यो के, भइदियो के, यो बताइदिनुहोस् न अलिकति बुझ्ने गरी।
हुनुपर्थ्यो चाहिँ के भने लोकसेवामा होस्, निर्वाचन आयोगमा होस्, अख्तियारमा होस्, यिनीहरूले आफ्ना कार्यकर्ताहरू मधेसीको नाममा, जनजातिको नाममा, नेकपाको नाममा, काङ्ग्रेसको नाममा राखेको हुन्छ। ती मान्छेलाई चाहिँ यो काम गर्न त्यहाँ पठाइएको थियो। यो लोकसेवा भन्नेमा पनि तिनीहरूका प्रतिनिधि थिए। किन ती प्रतिनिधिहरूले यिनको पक्षमा नगरिकन मूल प्रवाहको पक्षमा चाहिँ काम गरे? मैले लेख्दा त्यहाँनिर त्रुटि छ।
यो समानुपातिक भन्ने, आरक्षण भन्ने, जातीय रूपमा प्रतिनिधित्व गराउने कुराको राप्रपाकै एकजना आदिवासी नेता भनौँ, राप्रपाका नेता राजेन्द्र लिङ्गदेन पनि विरोध गर्छन्। अहिले यो विज्ञापन जो आयो यो असमान भयो भनेर आदिवासी जनजाति लोपोन्मुख जाति के के हो उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ। समग्रमा यो अहिलेको विवाद, राजेन्द्र लिङ्गदेनको भनाइ अनि अरू नेताहरूले गर्दै आएको कुरा, राष्ट्रिय जनमोर्चाले भन्दै आएको कुरा, यी सबै मिसाउँदाखेरि साँच्चै समस्यै हो कि क्या हो यो समानुपातिक, यो आरक्षण भन्ने कुरा चाहिँ यो मुलुकको एउटा अफापसिद्ध कुरा नै हो कि क्या हो भन्ने जस्तो पनि मान्छेले प्रश्न उठाउन थालेका छन्। किन तालमेल मिलेन त भन्ने कुराको एन्सर चाहिँ के हो डाक्टर साहब?
होइन, कुनै पनि कुरा कस्तो भन्दा पनि कुनै पनि कुरालाई कसरी प्रयोग गरियो भन्ने हुन्छ कि। कुनै पनि नराम्रो चिजलाई चाहिँ राम्रो तरिकाले प्रयोग गरियो भने राम्रो परिणाम आउँछ। कुनै पनि राम्रैलाई पनि नराम्रो प्रयोग गरियो भनेदेखि झन् नराम्रो प्रयोग आउँछ। जस्तो अब अहिले सन्त महन्त बनाएको छन् नि यहाँ, यी जम्मै गुठी चाहिँ मिचान र मिसोट गर्नमा लागेको भन्ने सम्पूर्ण चाहिँ सिनारीहरूले देखाइरहेको छ होइन। यिनीहरूले पनि आफ्नो नाम कम्युनिस्ट राखेको थियो नि पार्टीवालाले। काङ्ग्रेसको पार्टी पनि सिद्धान्त पनि प्रजातान्त्रिक हो नि त, समस्या त्यहाँ होइन नि त। तपाईँ कार्यान्वयन गरेर हेर्नुभयो भने उनीहरूले आफ्नो स्वास्नी छोराछोरी बाहेक अरूले देख्दै देख्दैनन्। त्यस कारणले अम्बेडकरको एउटा भनाइ के छ भने भारतको 47-50 को जो संविधान हो त्यो संविधान कस्तो भन्दा पनि त्यसलाई कसरी हामी प्रयोग गर्छौँ भन्ने कुरा निर्णायक हुन्छ।
राम्रोतिर प्रयोग गर्यो भने राम्रो यसको परिणाम आउँछ, नराम्रोतिर प्रयोग गर्यो भने नराम्रो यसको परिणाम आउँछ। किनभने कुनै पनि राम्रो चिजलाई नराम्रो मान्छेले फेला पार्यो भने नराम्रो रूपमा देखाइदिन्छ भने कुनै पनि नराम्रो मान्छेले राम्रो चिजलाई पनि चाहिँ प्रयोग गरिदियो भनेदेखि नराम्रो रूपमा चाहिँ परिणाम आउँछ भनेको छ क्या तिनले। तर त्यसलाई प्रयोग गर्ने व्यक्तिहरू नराम्रा छन्, चिज नराम्रो छ त्यसलाई प्रयोग गर्ने चिजहरू राम्रा छन् भन्ने चाहिँ वाञ्छित परिणाम आउँछ भनेको चाहिँ अम्बेडकरले त्यो संविधान सभापछि भारतको संविधान जारी गर्ने क्रममा यो सङ्घीयता भयो, आरक्षण भयो, जातीयता भयो, कम्युनिजम भयो, डेमोक्रेसी भयो, यी जम्मै कुराहरू चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरामा मैले लेख्दा 50% भर पर्छ। जस्तो माओवादीले जातीय कुरा उराल्यो होइन त, अहिले जातीय प्रश्नमा माओवादी कहाँ छ भनौँ त? किन उराल्यो, किन चुक्यो, यो हो नि त प्रश्न। यो जनजाति भन्नेलाई चाहिँ यो जातीय कुरामा, आरक्षणको कुरामा, जातीय राज्यको कुरामा बोल्न सिकाउने को हो र? हामी हो र? यही माओवादी हो। यही माओवादी अहिले सत्तामा छ, किन उसले चाहिँ यो विषयलाई चाहिँ इग्नोर गरिरहेछ त? हो, यो ठाउँबाट विषयलाई हामीले खोजी गऱ्यौँ भने केही वस्तु आउँछ। तपाईँले भने जस्तो राजेन्द्र लिङ्गदेन, चित्रबहादुर केसी, खड्गप्रसाद ओली, नारायणमान बिजु कक्षे, सिपी मैनाली भन्नु भने केही पनि आउँदैन, केही जिरो केही आउँदै आउँदैन। किन? उनीहरू आफ्नो अनुसार गर्छन्। माओवादी भनेको केही चिजै होइन भन्थे होइन खड्गले, अहिले गएर सोध्नुहोस् त के भन्छन्, योभन्दा चिज त अर्को छँदै छैन भन्छन्। अब प्रचण्डले केपी ओलीलाई सबभन्दा ठुलो दलाल, त्यसमा पनि राजावादी दलाल भनेको रहेछ नि त। अहिले गएर सोध्नु त योभन्दा क्रान्तिकारी र देशभक्त त नेपालमा नेतै जन्मेको छैन भन्छन्। अब यहाँबाट तपाईँले केही चिज खोज्नुभयो भने पाउनुहुन्छ त?
त्यही त एकदम आकलगुम्म परियो क्या डाक्टर साहब, के भएको त यो?
पर्नु पर्दैन आकलगुममा। होइन, मैले भनिहालेँ नि, कुनै पनि चिज राम्रो वा नराम्रो हुँदैन। कुनै पनि चिज नारायण गोपाललाई एउटा पत्रकारले एउटा प्रश्न सोधेको रहेछ, नारायण गोपालजी तपाईँलाई चाहिँ यो जज म्युजिक र यो होइन यो वेस्टर्न म्युजिक र इस्टर्न म्युजिक कुन राम्रो लाग्छ नारायण गोपालजी भनेर सोधेको छ एउटा पत्रकारले। नारायण गोपालले के उत्तर दिएको रहेछ भने कुनै पनि चिज आफैमा राम्रो अथवा नराम्रो हुँदैन, कुनै पनि सङ्गीत राम्रो नराम्रो केही पनि हुँदैन, how you perceive it depends that भनेर चाहिँ कि उनले। जस्तो कुनै एउटा चाहिँ पप म्युजिक बजिराखेको छ, कुनै एउटा चाहिँ क्लासिकल म्युजिक बजिरहेछ, त्यो म्युजिकले दिने सन्देशमा त केही पनि फरक पर्दैन नि। तर तपाईँले यो पप भनेको यो जङ्कीहरूको लामो कपाल पाल्ने के अरे तिनीहरूको हो, यो क्लासिकल भनेको चाहिँ पवित्र धार्मिक पण्डितहरूले गाउने हो भन्ने पर्सिभबाट तपाईँले हेर्नुभयो भने त्यहाँ आधार मात्रै हल्लिएको देख्नुहुन्छ, यहाँ सन्तहरूले मात्रै मधुर बाजा बजाइराखेको तपाईँले देख्नुहुन्छ। त्यसो भएको हुनाले कुनै चिजलाई कसरी हेरिन्छ, बुझिन्छ र कुनै चिजलाई चाहिँ कसरी प्रयोग गरिन्छ, सम्पूर्ण कुरा चाहिँ त्यसमा भर पर्छ।
डाक्टर साहब, यो प्रसङ्गलाई यहाँ थाती राखेर एउटा प्रवृत्ति के देखियो भने नेकपाको स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म नेकपाको बहुमतको सरकार छ, नेकपा सरकार छ, तर ती सरकारका तत्त निकायमा प्रतिनिधित्व गर्ने नेतृत्वहरूका कुनै पनि कुरामा तालमेल छैन। जस्तो एउटा स्थानीय निकायको, यो देशकै नेकपाको स्थानीय निकायको नेतृत्व गर्ने सरकारको प्रमुख द्वारिकलाल चौधरी, ऊ एउटा विचार, एउटा दृष्टिकोण, एउटा प्रवृत्ति, एउटा पद्धतिबाट अगाडि बढेका छन्। अर्को यही अहिलेको वर्तमान केन्द्रीय सरकार, किन कुनै कार्यकर्ता, नेता र नेतृत्व तहमा एक अर्काप्रतिको तालमेल छैन भन्ने प्रश्न पनि अहिलेको यो कुराले बढी समस्या ल्याएको हो समग्र कुरामा भन्ने विश्लेषण छ क्या मान्छेहरूको कतिपयको तालमेल नमिल्नुको परिणाम भन्ने छ।
त्यो चाहिँ उनीहरूको प्राविधिक पक्षमा टेकेर दिएको विचार हो त्यो। यो समस्या प्राविधिक होइन, यो प्रश्न भनेको चाहिँ राजनीतिक हो। सैद्धान्तिक रूपमा विचलन आइसकेपछि यो अवस्था उत्पन्न हुन्छ। अब सैद्धान्तिक रूपमा विचलन आउँदा आउँदै पनि सिद्धान्तभित्र पनि कति सिद्धान्तनिष्ठ मानिसहरू अझै पनि मरिसकेका छैनन्।
यिनीहरू त पुष्पलाललाई नै गद्दार भन्थे, बीपीलाई नै भारतको दलाल भन्थे होइन त। अहिले के भन्छन् सोध्नुहोस् त, के मुखले भन्छन् यिनीहरू त्यस्तो? जसलाई हिजो गद्दार देखियो आज कसरी नेपाल तारा हुन्छ? जसलाई हिजो भारतको दलाल देखियो आज कसरी सबभन्दा चाहिँ देशभक्त हुन सक्छ त? यो वस्तुलाई कसरी हेर्ने दृष्टिकोणको प्रश्न हो क्या। कसरी हेर्ने त वस्तुलाई? धर्मलाई कसरी हेर्ने, समाजलाई कसरी हेर्ने, उत्पीडनलाई कसरी हेर्ने त? अब द्वारिकलाल चौधरीले एउटा चाहिँ कम्युनिस्ट स्कुलिङबाट चाहिँ अगाडि बढेको व्यक्ति अब एउटा दायित्वमा अहिले पुगिराखेको छ। दायित्वमा पुगेपछि त उसले त्यहाँ के देख्छ? पार्टीमा उसलाई जे कुरा सिकाइएको थियो त्यसको विपरीत उसले त्यहाँ देख्छ। आदर्श हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, नैतिकवान हुनुपर्छ भनेर पार्टीले सिकायो, त्यहाँ गयो ठ्याक्कै त्यसको उल्टो मात्रै छ। त्यसपछि उत्पन्न भएको स्थिति हो यो।
जस्तो द्वारिकलालसँग तपाईँको भर्खरै भेट भयो एक दुई दिन अगाडि, द्वारिकलालको आत्मविश्वासले के सङ्केत गर्छ एउटा कुरा, अर्थात् द्वारिकलाल आफैले चाहिँ कस्तो धरातलमा खुट्टा टेकेका छन् डाक्टर साहब, के पाउनुभयो तपाईँले?
किन अब द्वारिकलालको
यो एउटा आम प्रतिनिधि पात्र हुनुभयो क्या द्वारिकलाल चौधरी अहिले आएर भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, विकृति विसङ्गति विरुद्ध एउटा जिउँदो जाग्दो साहस र आत्मविश्वासका साथ लडिराखेको, लडन्त भिडन्त गरेको र त्यो धरातलमा बलियो खुट्टा टेकेको मान्छे भन्ने प्रतिनिधित्व गर्ने अहिले पात्रको रूपमा उहाँ उभिनुभयो। खैर केही प्रवृत्तिगत समस्या उहाँका होलान्, त्यो आत्मविश्वासले त्यो धरातलमा उहाँ उभिएको जुन उहाँको अडान छ त्यो अडानले कतातर्फ लगिराखेको छ उहाँलाई र यसले के विचारको उत्पत्ति गर्छ भन्ने कुरा पनि एउटा समीक्षाको पाटो त हो नि।
होइन, यो अलिक छिटो भयो। द्वारिकलाललाई यति समय खर्च गर्नु र द्वारिकलालमाथि बहस केन्द्रित गर्नु छिटो हुन्छ, यो छिटो हुन्छ।
छिटो हुन्छ।
किनभने उनले अब किनभने यसरी नै अब सबै मान्छे जसै भनौँ न, यहाँ रविन्द्र अधिकारी भन्नुहोस्, गगन थापा भन्नुहोस्, अर्को भन्नुहोस्, योगेश भट्टराई भन्नुहोस्, यसरी नै आइरहेका हुन्छन् नि त। तर कति चाँडो उनीहरूमा स्खलनको प्रक्रिया देखिन्छ हेर्नु त ल। अब द्वारिकलाल त अझ तल मात्रै छन्। जति अघि मैले भने द्वारिकलालको बारेमा यति मात्रै इनफ हुन्छ, किनभने हामी अहिले एउटा पोजिसन बनाउला, भोलि उनले त्यो पोजिसन छोड्लान्, त्यसपछि के हुन्छ त? जस्तो अहिले नै मलाई भनिसके नि त, अस्ति मैले एउटा अन्तर्वार्तामा के भनेको छु भने द्वारिकलालको भाषा देख्दाखेरि त मलाई इटरी जान डर लाग्यो भनेर छु मैले। हिजो सँगै बसेर मैले अन्तर्वार्ता दिएँ, एउटाले के प्रतिक्रिया दियो, डाक्टर साहब अस्ति त इटरी जाने डर लाग्यो भन्नुहुन्थ्यो, अहिले त सँगै बसिरहनु भएको छ, कुरो के हो भनिदियो। उसलाई के लाग्यो भने कतै द्वारिकलालले सुरेन्द्र केसीको गोजीमा पनि 1 लाख हालिदियो कि भन्ने लागिसक्यो होला उहाँ। किन सबै चोर हुन्छन् भन्ने छ नेपालमा, कोही पनि मान्छे सज्जन छ भने मान्छे हाँस्छन्। हेर्नु त बालुवाटार गर्दै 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 माधव नेपालको टाउकामा आइपुग्यो। मलाई नै पनि Madhav Nepal comparatively honest leader भन्ने लाग्छ मलाई नै पनि। कम्पेरिटिभली एब्सोल्युट त केही पनि कुरा हुँदैन, comparatively honest, simple, accessible leader भन्ने लाग्छ मलाई नै पनि। अब अहिले घुमाएर बालुवाटारमा पूर्णत माधव नेपालको नाम आइपुग्नु लाग्यो, विजय गच्छेदार अमेरिका पुगिसके भन्ने छ। अब परेको परेन समस्या। अब हिजै पनि भनौँ न हामीले खड्गौलीलाई नाकाबन्दीको बेला साथ दियौँ, अहिले हामीलाई कति गाह्रो भइरहेछ। त्यसकारण यतिमा मात्रै चाहिँ चौधरीको बारे विराम दिनु सबभन्दा राम्रो हुन्छ।
चौधरीका अरू परीक्षा अझै बाँकी भएको हुनाले यति नै गरौँ भन्ने तपाईँको कुरा भयो।
कन्डेमै गर्नुपर्ने पनि आवश्यकता छैन, फुलझडी नै झरिहाल्ने पनि बेला भइरहेको छैन। यही प्रक्रियालाई उनी अगाडि लिएर गए भने स्याबास चौधरी। तर अब जादु जस्तो होइन, नेताहरू त अनेक नेताहरू यहाँ आउँछन् नि, कहिले क्रान्तिको कुरा गर्छन्, कहिले के कुरा गर्छन्, त्यसपछि के हुन्छ ल भन्नु त? बाबुराम के भन्थे हिजो, आज के भयो?
तपाईँसँगको भेटमा उनले देखाएको आत्मविश्वास चाहिँ कस्तो थियो अलिकति बताइदिनु। के भन्छन् यी अरू नेताहरूलाई उनको बारेमा, यी नेकपाका आम नेताहरूप्रतिको बुझाइ के रहेछ? तपाईँसँग त कुराकानी भयो नि अलिअलि,
उनको के थियो भने मैले जे आलोचना गरिरहेको थिएँ त्यो डाक्टर साहबको धेरै कुरा मिल्छ भन्ने खालको थियो। किनभने नेताहरू वास्तवमा गलत गर्दैछन्, उनीहरू भ्रष्ट पनि छन्, परिवारवादी पनि छन्, सम्पूर्ण कुरा छ। डाक्टर साहबले भन्नुभएको यो कुरामा मेरो पनि सहमति छ, तर त्यहाँभित्र राम्रा मान्छे पनि छन्, उनी यस्तो भन्थे। अनि मैले के भने भने राम्रा त छन्, जस्तो केन्द्रमा यही पार्टीको कुरा गर्दा केन्द्रमा चाहिँ अमृत बोरा पनि छन्, अष्टलक्ष्मी शाक्य पनि छिन्, काङ्ग्रेसका पनि भीमबहादुर तामाङ थिए, बलबहादुर राई थिए, प्रदीप गिरीले अहिले पनि जीवितमा
धानेकै छन्।
कतिले नाम लिन्छन्, कुलबहादुर गुरुङको पनि नाम लिन्छन्, तर त्यहाँ हालिमली कसको छ त? तर हो नि महत्त्वपूर्ण कुरा त। त्यही मैले प्रतिपाद त्यहाँ गरेपछि यस्तै छ हो, यस्तै हो भने जस्तो लाचारी जस्तो हामी देखिरहेको छौँ। मोहन चन्द्र अधिकारी मागेर हिँडिरहेछन्, हिजो पार्टीमा प्रवेश गरेकाहरू चाहिँ सिक्का जमाएर बसिरहेछन् छन् नि त। पद प्रतिष्ठा कसरी किनबेच हुन्छ हामी देखिरहेछौँ।
डाक्टर साहब, एउटा यो पाटो एउटा मैले किन खोतल्न चाहेको थिएँ भने अहिले आम रूपमा भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, विकृति विसङ्गति विरुद्ध आवाज उठाउने, सशक्त आवाज उठाउने पात्रको रूपमा द्वारिकालाल चौधरीलाई पनि मानिसहरूले लिएको हुनाले मैले यो प्रसङ्ग अलिकति जोडेको थिएँ।
सही हो।
म अलिकति अर्कातिर प्रसङ्ग जोड्न चाहन्छु। पटक पटक त्रिभुवन विश्वविद्यालयको विषयलाई लिएर तपाईँले त्यहाँका विकृति विसङ्गति विरुद्ध टीका टिप्पणी, आलोचना, सुझाव तपाईँले दिइराख्नुभयो। पछिल्लो समय त्यहीँका पूर्व एकजना कर्मचारी जो टियुमा लामो समय काम गर्नुभएको थियो, उहाँले 5 तला 6 तलाबाट हाम फालेर आत्महत्या गर्नुभयो। त्यो आत्महत्याले के सङ्केत गरिरहेको छ?
त्यसले दुईटा कुरा भनिरहेछ। एउटा कुरा त मानिसहरू अब अपराध थाम्न सक्ने अवस्थामा छैनन्। निकट विगतमा साउथ कोरियामा एकजना राष्ट्रपतिले भ्रष्टाचारको आरोप लागिसकेपछि पहराबाट हाम फालेर ज्यान देह त्याग गरे। यस्तै कुरा जापानका एकजना मन्त्रीले पनि गरे। भ्रष्टहरू नकच्चरो भयो भने मात्रै भ्रष्टाचार थामेर हिँड्न सक्छन्, तर थोरै पनि मानवीयता भयो भने त्यो पाण्डेको जस्तो बाटो उनीहरू लिन्छन्। यो एउटा सन्देश आयो। किनभने अब सायद बढी भयो कि नेपाली, किनभने यो त मूलत भ्रष्ट समाज हो। मलाई लाग्छ यहाँ अभ्रष्ट मान्छे त टर्च बालेर खोज्नुपर्छ यहाँ, किन टोटल समाजै भ्रष्ट छ नि त। गणेशलाई लड्डु चढाएर लोकसेवा पास हुन्छु भन्ने विज्ञान लिएर हिँडिरहेको छ। यो पुरातत्व विभागमा गएको वर्ष एउटा डाइरेक्टर भयो यहाँ, मलाई लज्जा जस्तो पनि बोध हो त्यो सुन्दा। यहाँ डाइरेक्टर भएको विश्वनाथ बाबालाई ढोक्न बनारस पुग्यो। त्यो कति भित्रैबाट बेइमान रहेछ त त्यो देशप्रति। यत्रो पशुपतिनाथ छ यहाँ, पुरातात्विक विभागको डाइरेक्टर भएर बसिरहेछ। सोचाइ यस्तो छ भनेपछि तपाईँ अब खरदारबाट के आशा गर्नुहुन्छ ल भन्नुहोस्। यो त यति तपाईँको मलाई यति पनि भन्ने मौका दिनुभयो र यति पनि, नत्र यही कुरा पनि मान्छेले 200 वर्षपछि मात्रै सुन्थ्यो। किन सबै टिभीहरू प्राली छन्, पत्र पत्रिकाहरूमा चाहिँ पुरै नियन्त्रण छ, उनीहरूले चाहेको भन्दा अर्को विचारै त्यहाँ जाँदैन बस्दैन। के हुन्छ त समाजमा भनेको नि।
डाक्टर साहब, जो पाण्डेजीले आत्महत्या गर्नुभयो उहाँमाथि जति दोष लगाइयो उहाँ मात्रै दोषी होइन, उहाँ चाहिँ बढी आरोपको सामना गर्न नसकेर, गलत आरोपको सामना गर्न नसकेर त्यो बाटो अपनाउनु भयो भन्ने एक थरी मानिसहरू पनि भनिरहेका छन्। उहाँ तपाईँको विश्लेषणमा के उहाँलाई लागेका आरोपहरू सबै एकलौटी उहाँका मात्रै टाउका थाप्लोका विषय हुन् त भन्ने प्रश्न छ।
उहाँमाथि आरोपै पुग्दैन नि। उहाँ त्यो मान्छे चिन्छु म तिनलाई, ती एकदमै मैले देख्दाखेरि सिन्सियर र अनेस्ट मान्छे मात्रै, त्यस कारणले आत्महत्या। तिम्रो हेर्नुहोस् न तपाईँ, यहाँ मान्छे 1 मिनट बाँच्नको लागि 1 करोड खर्च गर्छन् यहाँ। किनभने मान्छेलाई बाँच्नभन्दा बढी त कुनै पनि कुरामा स्ट्रेस छैन नि त। सबै मान्छे बाँच्न चाहन्छन्, यही मान्छेको जीवनको सत्य। अब बाद मान्छेहरू यसरी बाँच्नुभन्दा बरु मर्नु ठिक छ भन्छन्, मृत्युको बाटो रोज्छन्। यही नै मृत्यु सम्बन्धमा मृत्युको दर्शन यही हो बिचरा। अब कतिले बुझ्छन् कतिले बुझ्दैन त्यो म भन्न सक्दिनँ, तर मृत्युको दर्शन चाहिँ यति नै हो। त्यो मान्छेलाई म पनि चिन्थेँ, अत्यन्तै निष्ठावान मान्छे हो त्यो। अब उनको जे पोजिसन हो त्यहाँ जति गर्न सक्ने हुन् त्यति मात्रै उनले क्राइम गरेको छ। ठुलो क्राइममा त उनी हुनै सक्दैन नि। त्यहाँ त तपाईँको 4-5 यी त छैटौँ तहतिर पर्छन् होला त्यहाँ अपराध गरेको श्रृङ्खलामा। जस्तो बालुवाटारको भन्नुहोस् न, बालुवाटारको हुँदै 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 बालुवाटारमा यही हुने म देखिरहेको छु। बालुवाटारमा प्रधानमन्त्रीदेखि लिएर 48 सालदेखि यताका विभागीय सचिवदेखि लिएर मुख्य सचिव जम्मै संलग्न छन् त्यसमा, जम्मै वान अल। अब ती जम्मै अहिले ठुल्ठुलो पद लिएर बसेका छन्। यो हाम्रो दिप बस्नेत भन्ने त्यही अन्तर्गत रहेछ। यो सम्पूर्ण गर्नेको मेजर मान्छे त्यही रहेछ र त्यो कुरा अख्तियारमा आयो भनेदेखि नियन्त्रण गर्न भनेर ऊ चाहिँ अख्तियारको प्रमुख भएको रहेछ भन्ने कुरा अब विषयले क्लियर बनायो। अब कोही राजदूत भएर बसिरहेछन्, तीबाट चलखेलको पैसाले यो सबै भइराखेको भन्ने कुरा पनि क्लियर देखियो। तर अब जसरी युनिभर्सिटीमा त्यो पाण्डे भन्नेको टाउकामा हालिदिए, जसरी अब वाइट बडी रविन्द्र अधिकारीको टाउको पछाडि अन्त्य भयो, बालुवाटारमा माधव घिमिरेको टाउकामा हाल्ने जस्तो मैले देखेँ। मरिसक्यो माधव घिमिरे त, मुख्य सचिव उही रहेछ, प्रधानमन्त्री माधव नेपाल रहेछन्। अब कोही बेला त मुख्य सचिवले ल्याइदियो, अब कर्मचारी सबैमाथि अविश्वास गर्ने कुरा आउँदैन, विश्वास सचिवले ल्याएको कुरालाई गुड फेथमा हेरिन्छ, त्यो सही पनि हो। फेरि ठिक छ बाबु भनेर सोध्ने हो प्रधानमन्त्रीले त। जस्तो मै पनि क्याम्पस चिफ भएँ, भाउचर कहाँ सही गर्ने भन्ने पनि थाहा थिएन मलाई। लेखापाल आयो, क्या हो यो भने मैले, यो भाउचर हो सर, हजुरले पहिला भाउचरमा सही गर्नुपर्छ, यो त्यसपछि यो माल रजिस्टर हुन्छ, त्यसपछि यो चेक छ, हजुरले यसमा चेकमा सही गरिदिएपछि यो पैसा हुन्छ भने, ठिक छ बाबु भने मैले, ठिक छ हजुर भनेर थरथर काँप्दै खरदारले, थरथर त्यही हुन्छ बिचरा, थरथर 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 काँपिरहेको छ, के छ ठिक छ, मैले यही भन्ने, यही हो बोली, हजुर ठिक छ भन्नु, घ्वाप्प सही गर्ने। अब कहाँ सही गरे कहाँ सही गरे त्यो अहिले आएर सोध्यो भने शेरबहादुर ठिकै भनेको छ नि। अब शेरबहादुर बिचरो गरिब कति 18 कि 19 वटा मन्त्रालयको भन्नु पऱ्यो विभाग समातेर बसिराखेको छ। कुरा सत्य हो त्यो, कहाँ ठोक्दियो कहाँ ठोक्दियो कुरो हो, त्यस्तो हुन्छ क्या यहाँ,
यो यहाँको परम्परा।
यस्तो छ यहाँ।
डाक्टर साहब, यो समग्र के अरे धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो, यसका पछाडि जो पाण्डेजीले आत्महत्या गर्नुभयो नि, अब समग्र पाण्डेजी नै दोषी भएपछि सबै कुरा लिमिटेड नै हुन्छ। अब
होइन। यसै जस्तो सबै कुरा यो पूजाआजा गर्दा पनि सबभन्दा पहिला त्यो एउटा पिशाच भन्ने हुन्छ अरे क्या। अनि त्यो पूजालाई पवित्र गराउनको लागि पहिला त्यो पिशाचलाई चाहिँ पूजा गरेपछि मात्रै अरू पूजाहरू हुन्छ अरे भन्थे कि। म भोजपुर जाँदाखेरि पहिला म क्याम्पसमा भोजपुर गएको थिएँ, त्यहाँ जाँदाखेरि सबै मान्छेले सिडिओ इन्सपेक्टरलाई मात्रै यसो गरेको देखेँ। स्ट्याटसले त लेक्चरहरूको पनि माथि नै हुन्छ, लेक्चरर आयो भनेदेखि पिउन आए जस्तो गर्छन्। एक दिन त्यहाँ डिबेट भयो, के हो तिमीहरू त पुलिसदेखि थरथर हुने, सिडिओदेखि छुलछुल मुत्ने, लेक्चरलाई त पिउन जति पनि गर्दैन, के भयो तिमीहरूलाई भनेर यसरी मैले भने, हजुर यो त यिनीहरू त पिशाच हुन्, यिनीहरूलाई यसो गरेन भने त टाउकामा हान्छन्, पूजामा पनि यही हुन्छ भने मेरो आँखा छङ्रङ्ग छानार खसे जस्तो भए। मानेको होइन तर पिशाच पञ्चाको हो। यहाँ पनि त्यो मान्छे दोषी नहुन पनि सक्ने भयो, थोरै दोष त गरेको पनि हुन सक्ने भयो, किन अघि शेरबहादुर फसे जस्तो क्या
होइन, हाकिमका दबाबले पनि त कति त काम गरेको हुन्छ तल्लो लेभलका मान्छेले।
त्यो त भनिराखेको छ। त्यो गोविन्द प्राडा भन्ने एउटा पनि फसेको छ क्या त्यसमा। त्यो प्राडा भन्नेले के भनेको छ भने मलाई चाहिँ युनियनको र पार्टीको प्रेसर आयो, नगरी हुँदैन भनेर सेवा आयोगको अध्यक्षले भन्नुभएको हजुर भन्यो, अनि मैले गर्दै भनेको छ। यो कहाँ आइलाग्यो यो पाण्डे भन्ने त मैले थाहा पाइनँ। यहाँ अर्को अधिकृत अर्कै छ, त्यहाँ चिफ अर्कै छ, अनि बिचौलिया एउटा होला नि त, बिचौलिया यो जस्तो मलाई तपाईँले युनिभर्सिटीमा यत्रो वर्ष गर्नुभयो, कपी सारा काट्नुभयो, सारा गर्नुभयो, तपाईँ ठुलो कुरा गर्नुहुन्छ भने एउटा अभिभावक सङ्घको अध्यक्ष हो भन्थ्यो। तपाईँले जीवनभर अभिभावक सङ्घको अध्यक्ष त हुनुभयो, तर कुरा त बिल्कुल बुझ्नु हुँदैन भने मैले त्रिभुवन विश्वविद्यालयको कपी कस्तो छ भन्ने पनि देखिनँ। त्यो पार्टीको आधारमा दिन्छन् त्यहाँ, बिल्कुल पार्टीको आधारमा। यो गोविन्द भन्ने बिचरा 25 वर्षदेखि त्यही काम गरेर बस्थ्यो त्यहाँ, फस्यो गरिब। अब कपी काट्दा काट्दा यो हो र पहिला गिरिजाको पिएलाई यसै गरेर यिनीहरूले चाहिँ त्यहाँ उत्तीर्ण गराएका थिए। त्यसै कारण मैले भनेको थिएँ यहाँभित्र व्यथिति पस्यो। राजापाला मैले राजालाई पनि भेट्न खोजेको थिएँ, एकदम व्यथिति पस्यो सरकार, सिद्धिन आँट्यो है युनिभर्सिटी भने, किन राजा नै त्यहाँको हुन्छ मुख्य, अहिले प्रधानमन्त्री हुन्छ त्यहाँको भनेर भेटै दिएनन् उनीहरूले, किन सुरेन्द्र केसीले यही भन्छ भन्ने त थाहा थियो उनीहरूलाई। त्यस्तो हुन्छ नि त यहाँ। अब अहिले प्रधानमन्त्रीले बोलाएर के भएको भन्नै सक्दैन, किनभने सेवा आयोगको जो अध्यक्ष हुन्छ यो गर्ने प्रधानमन्त्रीको राइट ह्यान्ड हो त्यो।
डाक्टर साहब, यो मात्रै होइन, त्रिभुवन युनिभर्सिटीमा अर्को एउटा समस्या पनि अहिले उजागर भएको छ। एकजना छात्रा जुन त्यहाँकै प्राध्यापक, एकजना प्राध्यापकले मसँग चाहिँ माया प्रीति प्रेम गाँस्यौ अथवा केही भयो भने चाहिँ तिमी पढेर नै पढ्दैन पास होइन्छ भनेर त्यसो भनेर यसरी ब्ल्याकमेलिङ गरे भनेर तथ्यसहित मिडियामा आइदिन्। त्यो खालको अर्को प्रवृत्ति पनि त त्यहाँ देखियो।
होइन त्यहाँ त अहिले त मैले
के के खालका प्रवृत्ति छन्, तपाईँले के के भोग्नुभयो त्यहाँ, कति कति खालका
तिनवटा छ कि बाबु, मैले भनिसकेको छु नि, नेपालमा पद पाउनको लागि तिनवटा कुरा चाहिन्छ,
के के चाहिन्छ?
रिलेसन, मनी, व्यभिचार। पहिले भनेर तपाईँ याद गर्नुहुन्न,
त्यो तिनटै कुरा युनिभर्सिटीमा पनि लागु
अझ बढी छ त्यहाँ। जस्तो अब त्यो सेवा आयोगको कुरा पनि मैले सुनेको थिएँ, त्यहीँभित्र टेबलमै व्यभिचारको धन्दा सफल गराइसकेपछि मात्रै ऊ सेवा आयोगभित्र छिरिरहेछ। It's done. अब विश्वविद्यालयको भिसीलाई के चार्ज छ ल गर्नु, तपाईँलाई थाहा छ के चार्ज छ ल गर्नु त? विश्वविद्यालयको त्रिवीको भिसीलाई के चार्ज छ ल गर्नु त?
बताइदिनु,
उनलाई कृति चोरीको आरोप छ उनलाई। त्यो र व्यभिचार त एउटै हो नि। प्रोफेसरले कृति चोरी गर्नु र कुनै एउटा खलासीले चाहिँ व्यभिचार गर्नु त बराबर हो नि त।
अरू बढी खराब हो नि प्रमुखले त्यसो गर्नु।
यस यस अझ केही चिज यो नभए त त्यहाँ विषय नै भन्दैन अहिले त। अनि यो त सामान्य कुरा भइगयो त। 48 साल किन उहिले हामीलाई त राजा माथि चिफ हुन्थे, अनि राजासँग पनि डराउनु पर्थ्यो, डरै लाग्थ्यो क्या राजासँग, सेनासँग पनि डर लाग्थ्यो, प्रहरीसँग पनि डर लाग्थ्यो, अख्तियारसँग पनि डर लाग्थ्यो, सिडिओ साहब भने तरर हुन्थ्यो, उपरमा अञ्चलाधीश हुन्थ्यो, त्यसपछि मान्छे ठेगाना बस्थ्यो। अब अहिले त अख्तियारमा आफ्नो चाहिँ श्रीमतीले लिएर आयो हुन्छ नेताले, या नेताको सम्धि हुन्छ अख्तियारमा, निर्वाचन आयोगमा पनि त्यही हुन्छ, न्यायाधीश पनि तिनै हुन्छन्। अनि तिनैको आधारमा चाहिँ विश्वविद्यालयका नियुक्तिहरू हुन्छन्। तपाईँ परिणाम किन आएन भनिरहनुहुन्छ? मैले त 48 सालमै सबभन्दा पहिला मैले के सुने भनेदेखि एउटा हायर अथोरिटीले त्रिभुवन विश्वविद्यालयको टेबलभित्रै व्यभिचार गर्यो। अनि म बोल्न थालेँ, होइन है यो विश्वविद्यालय बिग्रियो। हुँदै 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 पछि गिरिजा प्रसादको पिएलाई यही अहिले जुन यो गोविन्द भट्ट के गोविन्द के भन्नेले गरिरह्यो भनेका छन्, ठ्याक्कै यही कुरा चाहिँ एउटा नेताको ठुलो हस्बेन्ड थियो त्यहाँ, नेताको हस्बेन्ड कि नेताको वाइफ नभने त चटपट केही नै ल म च्यालेन्ज गरेर भन्छु कसैले केही पनि पाउँदैन क्या। तिनीहरूले त्यो गरेर स्वाभाविकै हुन्छ, के उपाय छ ल भन्नुहोस्।
डाक्टर साहब, अब सुधारको कुरा के त?
सुधारको कुरा
टियु सुधारको अब बाटो के हो?
होइन, टियु बिग्रेकै होइन नि त। प्रधानमन्त्रीले छाडा छोड्नाले यस्तो भएको। प्रधानमन्त्री सुध्रियो भने त्यसको चिफ प्रधानमन्त्री हो, प्रधानमन्त्री नातावाद कृपावाद छोड्नु पर्यो, व्यभिचारीलाई तुरुङ्गमा हाल्नु पर्यो। जस्तो अहिले नेवानीको कुरा गरिरहेछन् यिनले होइन त प्रधानमन्त्रीले, त्यो नेवानीको चाहिँ खरेल भन्ने अध्यक्ष डेलिबरेट केपी ओलीले नै लगेको हो नि त, तहस नहस भयो नेवानी आज
पूर्व राजाको सम्पत्तिमा एउटा एयरलाइन्सले चाहिँ हालिमुहाली गर्यो भन्ने खबर पनि आइरहेको छ, त्यता पनि अर्को विकृति छ। किन चारतिर विकृतिको विरोध हुँदाखेरि पनि विकृतिमाथि कुनै कारवाही हुँदैन? यो अचम्म लाग्दो कुरा के हो?
होइन। किन अचम्म, माथि यो गरेको माथिले हुन्छ क्या। खरदारलाई त जस्तो अहिले तपाईँ देख्नुहुन्छ नि कि सुब्बा कि असै कि इन्सपेक्टर मात्रै भ्रष्टाचारमा पर्यो अरे, 6 जना सब यो इन्जिनियरहरू पक्राउ पर्यो अरे भन्ने सुन्नुहुन्छ नि तपाईँ। झाबो एउटा फिस्टो इन्जिनियरले कति 2 लाख खान्छ गरिबले होला ल। जस्तो भनौँ न चुडामणि भन्ने गरिबलाई यिनीहरूले कसरी लखेट्यो त, त्यसले बिचरा हद खाएको भए 5 करोड खाएको होला, यहाँ 5 अरबको खेल छ त। ऊ त्यो प्राधिकरण भन्नेमा चाहिँ तपाईँको त्यो प्राधिकरणको जुन सञ्चालक समितिको सदस्य हुन्छ त्यसले चाहिँ मासिक 1 करोड कमिसन पाउँथ्यो अरे। ठ्याक्कै कुलमान आएपछि ठ्याक्कै बन्द गरिदियो। ल त आज प्राधिकरण विद्युत निर्यात गर्ने भयो कि भएन? ल भन्नुभयो कि भएन? हुँदो रहेछ त एउटा मान्छेले चाह्यो भनेदेखि यही कुरा त। 17 घन्टा लोड सेडिङ हुन्थ्यो नेपालमा, अहिले त्यो लोड सेडिङ अन्त्य गरेर 250 मेगावाट त भर्खरै कुलमानले भारतमा निर्यात गर्यो भन्ने छ। तर यसमा त चर्चा गर्न चाहँदैन, कुलमानलाई भारतको दलाल भन्छ नि त यहाँका बेहुदाहरू, किनभने त्यो कमिसनको सम्पूर्ण द्वार बन्द गरिदियो उसले, त्यहाँका भ्रष्ट कर्मचारीहरू लक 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 काप्ने भयो कुर्छु तर नै भन्थ्यो कुलमानले त। मलाई हेर गरेर हेर्दा त यस्तो भन्ने त कर्मचारी बचिया त थर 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 त कापिहाल्छ नि, तँलाई हान्यो भन्ने बित्तिकै यस्तो भइहाल्छ। ल हेर्नुहोस् त, यही कुरा नेवानीमा जस्तो त्यहाँ नेवानीमा कुनै अर्को त्यही म अहिले रिकमेन्ड गरिदिन्छु, विजय लामालाई लगेर क्याप्टेन राखिदियो, एक वर्षमा नेवानी सुध्रेन भने मेरो ग्यारेन्टी। ल मलाई त म भन्दिनँ नि, किनभने मलाई त दिँदैनन्। Vijay Lama, I recommend Vijay Lama for NAC. एक वर्षमा त्यो एनएसी विद्युत प्राधिकरण जस्तो भएन भने मेरो ग्यारेन्टी हो। तर दिन्छन् त, उसलाई नै जागिरबाट निकाल्न आँटिसके।
निकाल्न पदबाट त हटाइदिइसके।
बस हो, यही नै समस्या हो।
डाक्टर साहब, हामीले धेरै विषयमा कुराकानी गरेका छौँ पछिल्लो जल्दा बल्दा घटनाहरूमा। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? यो समग्र विकृति विसङ्गति त बाँडिहालियो, अब समाधान चाहिँ के हो?
होइन, समाधान त इमरान खान मैले भनिसकेँ, लोक हाँस्यो होइन म माथि, तर अर्को विकल्प छैन। यो नेतृत्वबाट केही पनि हुँदैन। हामीले प्रचण्डबाट थोरै आशा गरेको, नभएपछि केपी ओलीले राष्ट्रियताको कुरा गरे हो कि भन्ने लाग्यो, तर छौडा जाग्यो त्यहाँ पनि। अब यस्तो भएपछि त जसले जे बोले पनि हुने, जसले जे गरे पनि हुने। अब झन् बालुवाटार जस्तो बेचबिखन गरेर खाने कुरामा पनि राष्ट्रिय बहस गर्छन् गाँठे यिनीहरू।
अदालत त्यसै गर्छ।
अदालत त अब सबै त न्यायाधीशहरू त सबै 2-2 करोड बुझाएर गएका हुन्छन् त त्यहाँ।
डाक्टर साहब, अर्को पनि विषय छ यहाँ, पार्टी मिलो मिलो मिलिसक्यो, सबै त्यो कुरा तालमेल मिलायौँ हामीले, नेकपा एमाले र नेकपा माओवादी हिजोको सबै कुरा एक हामीले मिलाएर अब ट्याकटुक बन्यौँ भने पनि प्रधानमन्त्री पदमा चाहिँ झिनाझम्टी भइरहेको छ, छोड्नुपर्छ, केपी ओलीले छोड्नुपर्छ भनेर नारा जुलुस पनि उठेका छन्। अहिले म दुईटा प्रश्न गर्छु। यो बेला प्रधानमन्त्री फेर्ने समय कतिको उपयुक्त समय हो, एक। दोस्रो कुरा, केपी ओलीको विकल्प प्रचण्ड हुन सक्छन् भन्ने अर्को प्रश्न छ।
होइन, यहाँ यो बेला उपयुक्त हो कि होइन, केपी ओली विकल्प हुन् कि केपी ओलीका विकल्प प्रचण्ड हुन् कि होइनन् भन्ने ठाउँमै बहस छैन क्या। यिनीहरूले 2.5 वर्षको सहमतिमा पार्टी एकता गरेका छन्। अब यो बहसै किन आयो?
यसमा मलाई अचम्म लागिरहेछ। ढाई ढाई वर्षको यो सहमति हो। मैले त भनिरहेको थिएँ के प्रचण्डले के भन्थे यो 5 वर्षको हो भनेर भन्थे। मैले तपाईँ मिल्छ भने तपाईँले त्यो रिवाइन्ड गरेर बिल मेरो के अरे रिल मेरो देखाइदिनु होला। त्यहाँ मैले के भनेको छु भनेदेखि सुन है साथीहरू, नोटिस गरिराख, यो 5 वर्षको लागि केपी ओलीलाई होइन, ढाई ढाई वर्षको लागि हो। किनभने प्रचण्डले प्रधानमन्त्री पद बाहेक अरू कुराको लागि यो पार्टी एकता गरेको भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। मैले यो भन्थेँ, उनीहरू बलै गरिकन 5 वर्ष केपी ओली प्रधानमन्त्री भयो। अब तिनै मान्छे के भन्छन्, ढाई ढाई वर्षको लागि मात्रै हो, सहमति अनुसार काम गर्नुपर्छ भन्छन्। यो बवन्डर किन मचाउनु पर्ने? ढाई ढाई वर्षको लागि हो भनेदेखि
होइन डाक्टर साहब, शर्त चाहिँ पार्टी एकता गर्न शर्त हुनुपर्ने, तपाईँको अगाडि बढाउने कसरी यो गर्ने भन्ने चुनाव जित्नलाई शर्त चाहिने, शर्त हुनुपर्ने, अनि प्रधानमन्त्री बन्न चाहिँ कुनै शर्तले काम नगर्ने, नथाम्ने, यो पनि त एउटा अर्को प्रवृत्ति हो।
त्यसैले मैले त्यही बेला, मलाई यो त एकदम ठुलो अन्याय छ क्या नेपाली मिडिया, मैले त्यही बेला भनेको थिएँ यो हठात छ, अपारदर्शी छ, अविश्वसनीय छ, यो परिणामदायी हुँदैन, भए पनि देश र जनताको पक्षमा हुँदैन, नेताको पक्षमा मात्रै हुन्छ। यो पार्टी एकता प्राविधिकको पार्टी एकतै होइन, पहिलो त हुनै सक्दैन, भइहाल्यो भने पनि परिणामै आउँदैन। किनभने पार्टी एकता भनेको त वैचारिक एकता हो नि, पार्टी एकता भनेको स्वार्थहरूको सम्मिलन हो र भने यहाँ त भइ त्यही राखेको छ। मैले हिजोदेखि भन्दा त्यो बेला पनि मैलाई किन कसरी यो बुढो तालु खुइलेको, पार्टी एकता भइसक्यो हुँदैन भन्छ, यो बदामे बुढो भन्थे त्यही लाल बुझक्कडहरू, तिनै लाल बुझक्कड अहिले छौडा भइराखेका छन्। अब यी छौडाहरू कुरा बुझ्दैनन् कि के हो?
डाक्टर साहब, यो वार्ता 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 भन्ने द्वन्द्व के अरे न्यूनीकरण गर्ने, शान्ति स्थापना गर्ने भनेर यता विप्लवसँगको वार्ताको तीव्र हल्ला चलो भएको केही पनि होइन भन्ने कुरा तपाईँले पनि बताइदिनु भयो। आम मिडियामा फेरि वार्तै होइन रहेछ, यो त नक्कली वार्ता रहेछ भन्ने खालको कुराहरू पनि आए। अब आज मात्रै, हिजो मात्रै धनगढीमा अस्तिका दिन होला त्यो विप्लवहरूको बम पड्क्यो, त्यो उनीहरूले जिम्मा लिए, कार्यकर्ता घाइते भए, मरे, के के भयो। अब अहिले आज मात्रै फेरि माइला लामाको गिरफ्तारी भयो भन्ने कुरा आएको छ। सरकार वार्ताप्रति किन उदासीन छ? विद्रोहीहरू तालिबानी जस्तो किन जहाँ पाए त्यहीँ सर्वसाधारण मर्ने गरी बम पड्काउँदैछन्? यो विषय गम्भीर भइरहेको छ। तपाईँले के देख्नुहुन्छ यसमा?
विद्रोहीहरूलाई मैले पहिले भनेको तिमीहरूलाई मारेर सक्ने अहिलेको सरकारको नीति रहेछ भाइ, तिमीहरू ज्यान बचाऊ, किन बेकारमा कार्यकर्ता मार्छौ, ज्यान फाल्छौ। विद्रोहीलाई मैले गएको हप्ता यही भनेको, उनीहरू मान्दैनन् भने उनीहरूको विषय भयो। जहाँसम्म यतापट्टिको कुरा छ, अब सम्धि कमरेड अस्ति एउटा कार्यक्रममा सम्धि कमरेड मसँगै हुनुहुन्थ्यो। कमरेडले के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो एकजना सम्धि कमरेड हुनुहुन्थ्यो पार्टीको, मलाई निक नाम भन्छु, साथी जस्तै हुन्, सम्धि कमरेड भनिदिन्छु म रमाइलोको लागि।
समिति कमरेड भनेको हुनुहुन्छ
सम्धि कमरेडले त्यहाँ के भन्नुभयो भनेदेखि मेरो वार्ताको कडी मध्ये एक चाहिँ यिनै माइला लामा थियो भनिरहनु भएको छ अस्तिको रिपोर्टर्स क्लबमा।
रिपोर्टर्समा। आज माइला लामाको गिरफ्तारी छ।
आज माइला लामा पक्राउ पऱ्यो, के कुरा हो त यो?
वार्ताको सूत्र नै पक्राउ गर्ने भनेको
अब उनी सूत्र भने मैले यो केही होइन है भन्दैछु म। त्यति बेला हाम्रो सुदीप पाठक भन्ने थिए, अचानक के भन्थे भने आज काठमाडौँमा कमरेड पाण्डे भन्ने यहाँ एकजना माओवादीका चाहिँ नेता हुनुहुन्छ भन्दै ठोक दिन्थे क्या। यो त्यस्तै खालको कुरा भयो। वास्तवमा कमरेड पाण्डे यहाँ हुँदै हुँदैन, कमरेड पाण्डे भन्ने मान्छे नै हुँदैन थियो इनफ्याक्ट। यो त्यस्तै कुरा भयो। माइला लामा सम्पर्कको सूत्र भन्ने, अनि 26 घन्टा नबिर्दिकन माइला लामा पक्रिने भनेपछि यो मैले भने नि यो केही होइन, हल्ला मात्रै हो भन्ने कुरा मिल्यो कि मिलेन त? अथवा गुटबन्दी, अब सम्धि कमरेड एउटा गुटको हुनुभयो होला। अब यो वार्ता गर्ने नगर्ने, अब सञ्चार मन्त्रीले त खुल्लम खुल्ला भनिरहेछ, जबसम्म यो विप्लववाला चाहिँ शान्तिपूर्ण प्रक्रियामा आएको कागजमा सही गर्दैन तबसम्म कुनै वार्ता हुँदैन। अब हामी दोस्रो हापुरेको पक्षमा छैनौँ भनिसकेको छ त। अनि किन हामी अनर्गल कुरामा लाग्ने हो बाबु? पार्टीको के अरे सरकारको प्रवक्ताभन्दा आधिकारिक यो कुरामा बोल्ने त अर्को व्यक्ति त हुन सक्दैन नि त।
हुन सक्दैन।
सम्धि कमरेडले भनेको त कुरै मिलेन। पार्टीको प्रवक्ताले भनिराखेको छ कि यो हापुरे, सरकारको प्रवक्ताले भनिरहेको छ कि हामी हापुरे दोहोऱ्याउनेपट्टि छैनौँ भने त सिधै त कुरा।
सरकारको प्रवक्ता।
यो बेकार हो, यो वार्ताको कुरै भएको छैन, सरकार वार्तापट्टि छैन भन्ने देखिन्छ। म विप्लवका साथीहरूलाई भन्छु, भाइ अनाकमा ज्यान नफाल, विकल्प के हुनसक्छ सोच। मैले चाहिँ शक्ति सञ्चयपछि लाग भन्थेँ, हिजो एउटा साथीले के भन्यो भने शक्ति सञ्चयको पनि कुरा नगर्नुहोस्, यो बाटोबाट हुन्छ कि हुँदैन तिर विचार पुनर्विचार गर्नुहोस् भनिदिनु पर्यो डाक्टर साहब भन्दै थियो मेरो एउटा कार्यकर्ताले। म त्यही कुरा भन्दैछु आज।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै विषयहरूमा कुराकानी भए, यहाँले आफ्ना विचारहरू खुलेर राखिदिनु भयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।